यति बेला हामी दिव्य यात्रामा छौँ। पूज्य गुरुवर हामीसँग हुनुहुन्छ। उहाँको सत्सङ्कल्पमा दाङ जिल्ला बबई गाउँपालिका वार्ड नम्बर 6 चिसापानीमा दिव्य भव्य ऐतिहासिक र अद्वितीय कार्यक्रम भएको छ। हेर्नुहोस् त, यो जङ्गलको बिचबाट हामी यात्रा गर्छौँ, कार्यक्रम स्थलमा जान्छौँ, फेरि हामी आउँछौँ। बडो आनन्दै आनन्द छ। वास्तवमा यस्तो प्रकृतिसँग हामीलाई मितेरी लगाउने पूज्य गुरुदेव, यो अनुष्ठानको बारेमा तपाईँ के भन्नुहुन्छ?
बडा आनन्द आइरहेको छ दाङको यो चिसापानी बबईमा आएर आनन्द, यस्ता दिग्गज कलाकारहरू अग्रजहरूको साथमा हामीहरूले कार्यक्रम गर्न पाएका छौँ। बडा आनन्द। हाम्रो राम थापा दाजु, एकदम सुप्रसिद्ध भजन गायक बाँसुरी विष्णुदेव दाजु, अब उद्घोषकमा त खेमराज दाजुको त वर्णन के गर्नु, अब पछाडि क्यामेरा खिच्दै हुनुहुन्छ हाम्रो बाबाजी देवकीनन्दन शरण बाबाजी। सब दिग्गज मान्छेहरूको बिचमा म बालक छु तर पनि आनन्द आइरहेको छ, दिव्य आगो बलिरहेको छ, यहाँ चाहिँ भव्य उत्सव मनिरहेको छ।
अब एउटा प्रसङ्ग विष्णुजी, वास्तवमा तपाईँ बाँसुरी बजाउँदाखेरि त बाहिरको धुनले पनि आनन्द दिन्छ होला है, चराचुरुङ्गीको। यस्तो तपाईँ जङ्गल चारैतिर जङ्गलको बिचमा, चारै जङ्गलको बिचमा, यता जङ्गल पनि देखाउँदै एकचोटि स्वामीजी, यो जङ्गलको दृश्य हेर्नुहोस् त।
ऊ पर बाँदर, पर बाँदर।
यो जङ्गलको बिचमा हामी छौँ। यात्रा सालै सालको घारी, सालघारी, सालघारी।
त्यहाँ
ल हेर्नुहोस्, अब यहाँ अन्य वन्यजन्तु पाउनु त स्वाभाविक हो, बाँदर नपाइने कुरै भएन। नेपालको हरेक ठाउँमा बाँदर पुगेको छ, विश्वमै सायद पुग्यो होला होइन।
बागलुङ जान सक्छ एकछिन बसेपछि।
त्यस अर्थमा पनि यो बडो अद्वितीय दिव्य यात्रामा हामी छौँ, किनकि बडो आनन्द पनि हामीलाई अनुभूत भइरहेछ। किनकि यो बाटो हेर्नुहोस् त, आहा कस्तो राम्रो दिव्य बाटो। यो मार्ग करिब करिब 2 किलोमिटर जङ्गल पार गरेर कार्यक्रम स्थलमा जानुपर्छ। आज हामी वास्तव हिँडौँ भन्ने हामीलाई लाग्यो, किनकि अरू दिन हामी गाडीकै यात्रा गर्थ्यौँ, हामीलाई लैजाने लाने व्यवस्था त गरिएको छ। तर आज हेरौँ न त जङ्गल कस्तो रहेछ, यहाँ कस्तो अनुभूत हुँदो रहेछ भनेर हामी यो यात्रामा सँगै निस्क्यौँ। रामजी, यही क्षणमा एउटा भजन गुनगुनाइदिउँ न, के फरक पर्छ र जिन्दगीमा होइन? सँगै भेट्ने अवसर मिलेको छ। वरिष्ठ भजन गायक राम थापाजी मसँग हुनुहुन्छ। यद्यपि मञ्चमा अन्य ठाउँमा धेरैपल्ट गाउनुहुन्छ, तर यो जङ्गलको बिचमा गाउँदाखेरि मजा कस्तो हुँदो रहेछ। ल जोडिहालौँ न रामजी, ल जोडाउँ त आनन्द बिना सङ्गीतको
गाउँ बारम्बार यो जगमा रमाऊ, गाउँ बारम्बार यो जगमा रमाऊ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, राधे कृष्ण तिम्रो कति प्यारो नाउँ, गाउँ बारम्बार यो जगमा रमाऊ, गाउँ बारम्बार यो
मेरो नम्बर पनि छ होइन।
यो जगमा
जगमा रमाऊ।
आनन्द आउँछ होइन? आहा।